सरी, बट आज कुनै पनि इन्ट्रो छैन। सो भिडियो सुरु गरौँ। आजकल सोसल मिडियामा भाइरल भइरहेको पेङ्गुइनको बारेमा हजुरहरूलाई थाहा छ होला। थाहा छैन भने हजुरहरूले सर्च गर्न सक्नुहुन्छ। त्यो क्लिप चाहिँ Encounters at the End of the World नामको डकुमेन्ट्रीबाट लिइएको हो, जसमा पेङ्गुइनहरूको समूह कोलोनी आफ्नो घरतिर जाँदैछन्, तर एउटा पेङ्गुइन हुन्छ जुन रुक्छ। अनि त्यो पेङ्गुइन चाहिँ न त आफ्नो खाना खोज्नतिर जान्छ, न त आफ्नो घरतिर जान्छ। त्यो चाहिँ जान्छ पहाडतिर, एक्लै पहाडतिरको जर्नी स्टार्ट गर्छ। के हजुरहरूलाई थाहा छ त्यो पहाडहरू कति टाढा थिए भनेर? ती पहाडहरू चाहिँ लगभग 70 to 80 kilometers टाढा थिए। यति टाढा पहाड, यति टाढातिर, सरी, यति टाढा भएका पहाडहरूतिरको जर्नी त्यो पनि एक्लै किन सुरु गर्छ त्यो पेङ्गुइन? I don't know, हजुरहरूलाई पनि थाहा छैन होला, त्यो पेङ्गुइनलाई मात्र थाहा छ त्यो कुरा चाहिँ। अब त्यही पनि पेङ्गुइन टाढा जान्छ एक्लै, एक्लै जर्नी सुरु गर्छ। यसमा धेरैजनाले पुरै इन्टरनेटले रिलेट गर्नु भएको छ, किनकि त्यो क्राउडभन्दा छुट्टै एक्लै आफ्नो जर्नी सुरु गर्छ। अब यो पेङ्गुइनको मात्र कहानी होइन, जब मानिस डिप्रेस्ड हुन्छ, एक्लो फिल गर्छ, लोन्ली हुन्छ, तब क्राउडबाट टाढा हुन्छ, आफूलाई खोज्छ, आफैमा रमाउँछ। यो कुराले यो पनि सिकाउँछ कि कुनै कुनै बेला आफूलाई मात्र रोजेर खुसी हुन सकिन्छ। खुसी हुनको लागि अरू चाहिँदैन, आफैले मात्रै आफैलाई रोजेर खुसी हुन सकिन्छ। यो पेङ्गुइनको कुराले चाहिँ धेरैले अलग अलग तरिकाले रिलेट गर्नुभएको छ होला, बट मैले चाहिँ यसरी रिलेट गरेँ कि अब क्राउडहरूबाट एक्लै पहाडतिरको जर्नी सुरु गर्नुको कारण चाहिँ अब एक्लै खुसी हुनु, त्यो क्राउडभन्दा टाढा जानु हो। अनि हजुरहरूले कुन कुराले रिलेट गर्नु भएको छ होला? अनि यो कुराले होइन, यो भिडियोले चाहिँ पक्कै हजुरहरूलाई चाहिँ सोच्न बाध्य गर्यो होला, केही कुराहरू सिकायो पनि होला। अनि कमेन्ट गर्नु होला सबै कुराहरू। अनि म चाहन्थेँ भने चाहिँ अब मैले चाहेको भए चाहिँ नर्मल भ्लग बनाउन सक्थेँ, बिहान उठेँ, यस्तो गरेँ उस्तो गरेँ भनेर है। अब यो चाहिँ मलाई राम्रो लाग्यो यो टपिक चाहिँ, त्यसैले यसमा भ्लग बनाएँ। अब यो टपिक चाहिँ मेरो एक्सपर्टिज, मेरो प्रोफेसनल, मेरो जोनको अनि मेरो टपिकहरू चाहिँ थिएन, मेरो चाहिँ मेन म्युजिक हो। त्यसैले अलि यो भिडियोमा चाहिँ अलि प्रोफेसनल नहोला। अब मैले भनेको कुराहरू हजुरहरूले बुझ्नु भएको छ भने त्यो नै ठुलो कुरा हो। अनि आजको लागि यति नै, भेटौँला भोलि पनि यस्तै अर्को भिडियो छ। अब दुई दिन आज र भोलि चाहिँ नर्मल भिडियो आउँदैन, नर्मल भ्लग चाहिँ आउँदैन। आज चाहिँ पेङ्गुइनको कुरामा कुरा गऱ्यौँ, पेङ्गुइनको भिडियोमा। भोलि चाहिँ पन्च मङ्की छ, जुन चाइल्ड मङ्की, त्यसको पनि भिडियो भाइरल भइरहेको छ, उसको बारेमा कुरा गरौँ, उसले के के सिकाउँछ हामीलाई। अनि हजुरहरू पनि हेर्नु होला त्यो भिडियो, त्यो स्टोरी इन्सपायरिङ छ, राम्रो छ। सो आजको लागि यति नै, भेटौँला नेक्स्ट भ्लगमा। टाटा।